नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। ढिला नगरिकन तपाईँका जिज्ञासा मात्रै लिन्छु। साइन किन्ने हो आज 440तिर भन्नुहुन्छ, पायो भने साइन 440 भित्र किन्दा हुन्छ जस्तो लाग्छ मलाई पनि। अब मार्केटको यात्रा अलिकति राम्रै माथि हो भन्ने लाग्छ है। यद्यपि है क्लोज बेसमा 430 भन्दा तल बस्छ र समग्रमा मार्केट पनि घट्न थाल्छ भने चाहिँ स्टप लस हुन्छ है। तर मलाई के लाग्छ भन्दाखेरि 440-50सम्म किन्नेले 500सम्मको यात्रा सजिलै पाउनुहुन्छ। सो साइन चाहिँ स्टिल बाई गर्न मिल्छ भन्ने लाग्छ है। यसको अल्टिमेट नजिकको टार्गेट 470, अझ यी लेभलहरू तोड्दै भनेपछि 500, 520, 540सम्मको यात्रा हामीले यसमा देख्छौँ यसपटक भन्ने लागेको छ। त्यो त प्रत्येक दिन मार्केट हेरेर पनि हामीले थप डिसिजनहरू चेन्ज गर्नुपर्ने हुनसक्छ। एनएलजी बाई गर्दा हुन्छ भन्नुहुन्छ, हिजो खासै बढेन क्यारे एनएलजी है। हुन्छ है, हुन्छ। तपाईँको टार्गेट 1 चाहिँ हजुरले 734.35को राख्नुहोस्, त्यसपछि ब्रेकआउट हुन्छ भने हजुरले 800सम्मको पनि राख्न मिल्छ है। साइडवेजको तल्लो बिन्दुको नियरमै छ, खासै डराउनु परेन, हिजो कम बढेको मध्ये पऱ्यो यो पनि। सर नमस्कार, भोलि फर्स्ट आवरमा सेल गर्ने हो कि थप स्टक किन्दा हुन्छ भन्नुहुन्छ। यस्तो हुन्छ, हिजो सर्किट लागेको स्टक आज पनि लाग्छ भने त्यस्तो स्टक किन्ने होइन, बेच्नेतर्फ हेर्नुपर्छ एकचोटि होइन, त्यसलाई बेच्ने बरु कम बढेको किन्नेतर्फ। यसरी चाहिँ स्टक सिफ्टिङ हो, अब निस्किने पनि होइन, फेरि माथि माथि चढेको उडी उडी किन्ने पनि होइन भन्ने हो मेरो चाहिँ धारणा चाहिँ है। निफ्रा वेट गर्ने कि सेल गर्ने, हिजो सर्किट लागेको मध्ये पऱ्यो क्यारे है। जे होस् लामो समय साइडवेज थियो, हिजो सर्किट लागेको छ, टिक्न चाहिँ अब गाह्रो पर्न सक्छ, यो हाई क्याप हो होइन। यद्यपि यसपटकको मुभमा हामीले चाहिँ लगभग 320-30सम्मको यात्रा देख्न सक्छौँ होला। आज सुरुमै सर्किट लागेर त्यतातिर जान्छ 320तिर भने एकचोटि बेच्ने अनि फेरि करेक्सन भयो भने लिने गर्न सक्नुहुन्छ। सुरुमै करेक्सन भयो भने खासै आत्तिनु पर्दैन, फेरि टेस्ट गरेर जाने चाहिँ 330देखि 50को यात्रा चाहिँ दिनुपर्ने हो यसपटक यो निफ्राले। जिएफसिएल र एमपिएफएलमा कुन बेस्ट होला भन्नुहुन्छ। मेरो चोइस त जहिले पनि एमपिएफएल हो होइन, तर हिजो चाहिँ हाम्रो एमपिएफएल सर्वाधिक बढेको छ क्यारी फाइनेन्समा होइन, ब्रेकआउट भएको छ। सो अब कन्सोलिडेसन भएर रिटेस्ट गर्न चाहिँ 676तिर आयो भने एमपिएफएल लिने, अर्को सिएफसिएल भन्नुभएको छ है, होइन भने सिएफसिएल पनि लिन मिल्ने अवस्थामा चाहिँ रहेछ है, ब्रेकआउट भएको छ। अब स्टप लस राखेर 550 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले सेन्टर फाइनेन्स पनि लिन मिल्छ। सरी जिएफसिएल भन्नुभएको रहेछ, जिएफसिएल 700 भनेपछि कम्पेरिटिभली मलाई त जिएफसिएल भन्दा अहिलेको पोजिसनमा पनि एमपिएफएल नै भन्छु, किन भन्दाखेरि सप्लाई पनि हेर्छु म होइन, सप्लाई कम छ त्यसको र फन्डामेन्टल बेसिसमा not bad है। यसको चाहिँ के छ त भन्दा फन्डामेन्टल बेसिसमा अहिले जिएफसिएल एमपिएफएल भन्दा राम्रो रहेछ है। फेरि त्यस्तो देखियो, जे देखियो त्यो त भन्नु नै पर्यो होइन, त्यो छ। तर स्विङको लागि एमपिएफएल ठिक हुन सक्ला। एचआरएल बाई गर्दा कस्तो होला, सर्किट लागेको छ, आत्तिनु परेन एचआरएलको लागि, केही इन्ट्राडेमा करेक्सन हुन्छ भने मजाले है। कतिसम्म त भन्दाखेरि अब यो माथि जाने नै देखिन्छ किनभने ब्रेकआउट भएको छ। इन्ट्राडेमा टेस्ट गर्न कहाँसम्म आउन सक्छ त 927सम्म, अथवा सोभन्दा तल आएछ भने पनि एकचोटि टेस्ट 887 गरेर जाने भनेको 1074 नै हो। अब यो एसएचसिसी र एसएचपिसी राख्ने कि सेल गर्ने, हिजो त बढेकै छैनन् है दुईवटा, खासै रिएट पनि गर्न मिल्छ युएसएचसिसी है सर, अझै पनि आज पनि वाच लिस्टमा राख्नुभयो हुन्छ युएसएचसिसीलाई। अर्को चाहिँ हजुरले भन्नुभएको छ एसएचपिसी हाई सप्लाईवाला स्टक फन्डामेन्टल गुड हो है, राख्ने हो। एसएचपिसीले पनि 587लाई ब्रेकआउट दिन्छ भने यसमा राम्रै मुभ जान्छ लगभग 620देखि 640। अर्को चाहिँ तपाईँले हाई सप्लाईमा राम्रो फन्डामेन्टलमा नबढेको स्टक चाहिँ यो है, 509 छ। यद्यपि यसको खासै बढोत्तरी केही पनि होइन, इन्टरडेमा अझै करेक्सन थोरै पाइयो भने गजब भइहाल्यो। 540 पहिलो टार्गेट, 600सम्मको टार्गेट छ। एसएमबी बिएचएल, एसएमबीको कुरा गर्नुभएको छ, मजाले लिन मिल्छ है, धेरै सोच्नु पर्दैन। बिएचएल 12 12 12 स्टप लस चाहिँ राख्नुपर्छ है। यो हिजो बनेको क्यान्डलको 50% भन्दा तल लाग्छ, 215 18बाट तल लाग्यो भने चाहिँ निस्किनु पर्ला, नत्र इन्टरडे लोमा बेल र 260सम्मको टार्गेट लिनु होला है त। त्यसै गरी एसआइएफसी र एकेपिएलको रिसेन्ट टार्गेट हेरिदिनु न भन्नुहुन्छ। एसआइएफसी र एकेपिएल है, एकजनाको एउटा मात्र लिन्छु भनेको एसआइएफसी हेरेँ मैले। एसआइएफसीको टार्गेट 1 650, टार्गेट 2 686 है, अनि 700सम्म टार्गेट हिट हुँदैछ है।
कङ्ग्रेचुलेसन भन्नुहुन्छ, तपाईँ हामी सबैलाई बधाई त छँदैछ। जिएलएच बाई गर्दा कस्तो होला भन्नुभएको छ। जिएलएच मजाले अझै पनि खासै बढेको छैन र यसको यात्रा अलिक राम्रै हुनसक्छ है। धेरै लामो समयसम्म कन्सोलिडेसन भएको स्टक हो जिएलएच, सस्तो पनि छ, सस्तोमा राम्रो पनि छ। यो मानेमा हेर्नुहोस् त, चार्टले के भन्छ भन्दाखेरि कमसेकम पनि 375सम्म जान सक्ने ठाउँ देखिन्छ भन्छ र यो मुभमा त्यो सम्भाव्यता अधिक छ। हजुरले स्टिल बाई गर्न मिल्छ, खासै धेरै बढेको पनि छैन। इन्टरडे लोमा हजुरले क्याच गर्नुभएको छ जिएलएचलाई। फन्डामेन्टल पनि जिएलएचको नराम्रो होइन, इपिएस पोजिटिभ छ, 108को नेटवर्थ छ। एनटिसी बरु अहिले नबेच्ने कि, हिजो बढेको छैन होइन, हिजो नबढेको कारणले अब बढ्ने पालो हुनसक्छ। 116 है। एनटिसीको अलिक लङ टर्मको चार्ट हेर्नुहुन्छ भने एनटिसीमा के छ त सिचुएसन भन्दाखेरि 950 हजारतिर पुगेपछि बल्ल सोच्ने कि बेच्नको लागि भन्ने लाग्छ मलाई त है। अभियानको फन्डामेन्टल पहिला त खासै राम्रो होइन है, एबिवाइएन केही दिएको पनि छैन यसले। यसपटक कस्तो बनेको छ त हेरौँ, ठिकै रहेछ, अलिकति सुधार चाहिँ गरेको रहेछ एन्ड सबै कुराहरू सुधार गरेर आएको रहेछ। 1039 मूल्य चाहिँ अलिकति कम्पेयर गर्दाखेरि योभन्दा सस्तो, योभन्दा राम्रा कम्पनी मैले धेरै देख्छु होइन। जे होस् ठिकै छ, मुभ यसमा तगडा नै आउने गर्छ बेला बेलामा। 9,75,000 किता सप्लाई भएको, बेच्नलाई हतार नगरौँ। 1040 ब्रेकआउट हुन्छ भने हजुर 1150देखि 1225सम्मको टार्गेट पाउन सक्नुहुन्छ। अहिले ट्रेड गर्नको लागि तीनवटा सेक्टरको कम मूल्यका एक एक कम्पनी बताइदिनुहोस् न भन्नुहुन्छ। अब हाइड्रो पावरबाट जिएलएच हेर्नुभयो भइहाल्यो, भर्खरै हेरेको। नबढेको तपाईँको माइक्रो फाइनेन्सबाट तपाईँलाई एउटा स्टक भिएलबिएस हेर्नुहोस्, एसिएल भिएसएल हेर्नुहोस् है, यो टाइपको कम्पनी फरक पर्दैन। केएमसिडिबी पनि not bad भयो। तिनवटा सेक्टर भन्नुहुन्छ। अर्को चाहिँ तपाईँले जिएमएफआइएल फाइनेन्सबाट ट्रेडको लागि अलिक कम बढेको स्टक, बढ्ने ठाउँ टन्नै छ यसमा पनि है। कुन किन्दा राम्रो होला मैले भनि नै हालेँ। कतिखेर अलिकति सेयर बेच्नु छ, ब्याङ्क बेच्दा के होला भन्नुहुन्छ। हिजो सर्किट लागेको ब्याङ्क छ नेपाल ब्याङ्क होइन, अनि आज राम्रो बढ्ने, राम्रो बढेको बेला बेचेर हिसाब किताब मिलाउनु पर्ने छ भने धेरै सोच्ने होइन, पहिला हिसाब किताब मिलाएर टेन्सन फ्री भएर बस्यो भने चाहिँ राम्रो गेन गर्न सक्ने हो। प्रेसरमा रहेर हामीले गेन गर्न सक्दैनौँ होइन। अब बढेको मौका पनि पाउनु भएको छ, आज पनि बढ्छ अथवा एक दुई दिन बढ्छ भने त्यो तपाईँको हिसाब किताब मिलाएर टेन्सन फ्री भएर ट्रेड गर्नुहोस् भन्ने सुझाव हो। नमस्कार सर, एसवाई प्यानल बन्दीपुरको फुल एनालाइसिस भन्नु, धेरै एनालाइसिस गर्नै पर्दैन अहिले है। अब पहिला पुगेको मूल्यमा पुगेको छैन, अलिकति हाई रिस्क पनि छ यस्तो स्टकहरूमा, धेरै माथि हो नि त 2000 भनेको त एसवाई प्यानल त्यस्तो फन्डामेन्टली मेरी भए पनि छैन, यो हावातालमा चाहिँ माथि पुऱ्याएका हुन्। हेर्नुहोस् न, यो फन्डामेन्टलले त यो मूल्य सपोर्ट गर्दैन नि त, त्यस कारणले एकदम धेरै सर्ट टर्म, एकदम टाइट स्टप लस सहित जाने हो है यसमा चाहिँ। मेरो त एकदम स्पष्ट धारणा छ यसमा है, धेरै नै हल्ला खल्ला गरेर यसलाई यहाँ पुऱ्याएको हो। यति बेला चाहिँ यस्तो माथि पुगेको भन्दा पनि अलिकति तलै रहेका स्टकहरू अनि थोरै भनौँ न मूल्य र फन्डामेन्टल हेर्दाखेरि लजिक लाग्ने खालका हेर्नुपर्छ। बन्दीपुर पनि अब त्यही नै हो, फन्डामेन्टल केही पनि छैन, नेटवर्थै 100भन्दा तल छ है, केस नेगेटिभ छ। यही हो, 1200सम्मको टार्गेट फेरि एचिभ गर्नुहुन्छ भने राम्रै भइहाल्यो। तर यो बेला चाहिँ म के भन्छु नि, यो रिक्सी स्टकमा भन्दा फन्डामेन्टल सपोर्ट भएकै स्टकमा जानुहोस् अहिलेलाई। भिएलबिएस मर्जरमा जाने हो र सर? होइन, कारोबार नभए रियाक्ट नगरेको हो। भिएलबिएस मर्जरमा होइन, यसले एफपिओ जारी गरेको हो नि त, लिस्टिङ हुन बाँकी छ, त्यो भएर यसमा मुभ कम भएको हो। अब चाहिँ यो बाढीले चाहिँ बगाउने छ, तपाईँ ढुक्क आउनुहोस्, नआत्तिनुहोस्, होल्ड गर्नुहोस्। एफिसियल अप ट्रेन्ड पोइन्ट कति होला भन्नुहुन्छ। वान अफ the best हो फन्डामेन्टलमा है, यो पनि हाइड्रो पावरमा चाहिँ फेरि पनि यसले 633को टार्गेट दिन सक्छ। इन्टरडेमा तल आउँछ, किन्ने मौका पाउनुहुन्छ, ग्याप फिल गर्छ भने त्यो मौकालाई चाहिँ हजुरले सदुपयोग गर्न सक्नुहुन्छ है। एसएचसी खासै बढेन त सर भन्नुहुन्छ। हिजो कस्तो हजुरले चाहिँ अलिकति बुझ्नु भएन, सबै कम्पनी त बढ्न सम्भव हुँदैन नि, आज बढ्ने हो नि त, हिजो नबढेकाहरू अथवा हिजो नबढेको किन्न पाउनुहुन्छ भने आज किन्नुहोस् न, त्यो हो नि त अवसर। अवसर त मार्केटमा रहिरहनु पऱ्यो होइन। सर्किट ब्रेक भयो, जम्मा तपाईँको 3 मिनट कारोबार भएको छ 3 पटक गरेर, अनि कहाँ सबैको मूल्य बढ्न भ्याउँछ त?
हैन। मान्छेले बेच्न तयार छैन, किन्ने मान्छेले किन्न चाहेर मात्रै पनि भएन है। हिजो बेच्न चाहेकोले बेच्न पाएको अवस्था पनि थिएन कि, किनभने सर्किट ब्रेक लागिसक्यो, तपाईँले बेच्छु भन्दा भन्दै उता चाहिँ कारोबार बन्द भइसक्यो, त कसरी कारोबार हुन्छ? हिजोको दिनमा सबै कम्पनीको कारोबार सम्भव भएन नि मित्र। सर अबको माइक्रो के गर्नु पर्ला? म माइक्रो त होल्ड गर्ने हो भने निकै घटेको छ माइक्रोलाई है, नआत्तिनुहोस्। कुमारी ब्याङ्क 222को बाई छ भन्नुहुन्छ, केबिएल 58ले चलाइरहेको, ठ्याक्कै मौका मिल्यो भने त 216 त पुगि नै हालेछ, यसलाई पनि ब्रेकआउट गरेको छ केबिएल। कुमारी ब्याङ्कले यसपटक फेरि पनि यही टार्गेट भनौँ 250-60सम्म चाहिँ दिन सक्छ लगातार खत्रैसँग। हिजो चाहिँ भोल्युम पनि यसमा भोल्युमसम्म आउन भ्याएको रहेछ कि। 230 पहिलो टार्गेट, 260 दोस्रो है कुमारी ब्याङ्कको। एसएफसिएल के होला भन्नुहुन्छ। एसएफसिएलको हेर्नुहुन्छ भने ठिकै छ, 430 है टार्गेट। फन्डामेन्टल चाहिँ खतम छ, ट्रेड गर्ने निस्किने भागिहाल्ने हो है टार्गेट हिट गरेपछि। नमस्ते सर, भोलिको लागि केही वाच लिस्ट सर्ट टर्मको लागि मैले लगभग दिएको छु, सेक्टर वाइज पनि अहिले हेरौँला है। यसै गरी टिटिएल बाईको लागि कस्तो छ भन्नुहुन्छ। टिटिएल हिजो सर्किट लागेको हो कि, हिजो सर्किट लागेको कम्पनी आज पनि सर्किट लाग्छ भने म चाहिँ रिकमेन्ड गर्दिनँ। 8% भनेपछि धेरै नै बढाएको छ, 1100 अथवा भनौँ 1040 भन्दा माथि लाग्छ भने सेल साइड हुन्छ, सो लेट हुनसक्छ। बढेर माथि नै पुग्यो भने चाहिँ म भन्दिनँ, 1000 बिलो नै पाउनुहुन्छ भने केही रिस्क लिन सकिन्छ, स्टप लस 960 को हुन्छ। एसबिपिएल बोनस होइन म्याम है, एसबिपिएलको चाहिँ राइट 50% राइटको अप्रुभ भएको छ, अब राइट आउँछ 50% है, त्यो लिने गरी 500को पेरिफेरीमा लिन मिल्छ, खाने गरी भनौँ। कमोर के गर्ने, 580को छ अहिले, 580 भनेपछि 500तिर पुग्यो भने एकचोटि बेचेर स्टप लस गरेर अनलक भइसकेपछि फेरि किन्ने रणनीतिमा बस्दा राम्रो होला। एमएचएल बाई गर्न मिल्ने मध्येको आज पनि कम बढेको छ, फन्डामेन्टल ठिकै, सप्लाई 64 लाखको पेरिफेरी, सो राइटको फन्डा पनि। स्टप लस 550, टार्गेट चाहिँ 600देखि 660। एमआरएच मेरो एकदम रिकमेन्डेडमा थियो होइन, पछिल्लो समय 610 पुगेको छ, 620 पहिलो टार्गेट, 7% बढेको छ। इन्टरडेमा तपाईँले 500 600को पेरिफेरीसम्म पाउनुहुन्छ भने लिँदा पनि हुन्छ। 700सम्मको टार्गेट हामीले यसमा हेरेका छौँ। यो मौकाले त्यो एमआरएचलाई भनौँ यो असर हुनसक्छ, यो लेभलमा 760सम्म रहेछ अझै है, यहाँसम्मको टार्गेट दिन सक्छ, किनभने फन्डामेन्टल राम्रो र सप्लाई जम्मा 46 लाखको पेरिफेरीमा छ त्यो मानेमा है। यद्यपि मार्केटको क्लोजिङ यसको क्लोजिङ अनुसार फेरि स्ट्राटेजी चेन्ज गर्न सक्छौँ। कामना सेवाको सेल भन्नुहुन्छ, Kamna Sewa one of the best fundamental हो है, मैले रिकमेन्ड गरिरहने दोस्रो कम्पनी हो, पहिलो त एमडिबी नै हो मैले विकास ब्याङ्कमा होइन। टार्गेट 1 525, 560देखि 600सम्मको दोस्रो टार्गेट लिनुहुन्छ है त। केकेएससीको छ भन्नुहुन्छ, खानी खोला। केकेएससीलाई हजुरले कसरी बुझ्नुहोस् भन्दाखेरि टार्गेट हिट हुँदैछ, पहिले पनि राम्रो बढेको थियो, 327लाई ब्रेकआउट गरेर माथि नै बस्यो भने राख्ने, त्यहाँ टच गरेर रिजेक्ट हुन थाल्यो भने चाहिँ यसबाट निस्किने, अर्कोतिर लाग्ने है। एसडिएचपिसी के गर्ने होला भन्नुहुन्छ। एसडिएचपिसीको कुरा गर्दा टार्गेट हिट भएको छ, आज यसलाई ब्रेकआउट गर्छ भने 230को अर्को टार्गेट हुन्छ होइन, त्यो हुन सकेन, यहाँबाट रिजेक्सन भएर तपाईँको क्लोज बिचमा 218 भन्दा तल बस्नु थाल्यो भने सेल गर्ने, त्योभन्दा माथि नै सस्टेन भयो, अझ खास गरी 223 भन्दा माथि नै टिक्छ भने होल्ड गर्ने। एमसिएचएल कतिसम्म जान्छ होला? 500 पुग्न सक्छ अहिले है, थोरै किताब भएको स्टक हो, तर त्यो मौका पाउनु भयो भने निस्किनु होला। 460, 490, 500 यिनै हुन् टार्गेटहरू अहिले। यो एकदम स्ट्रङ रेसिस्टेन्सको एरिया छ, 460तिर एकदम सचेत हुनु होला, त्यहाँबाट रिजेक्ट हुन थाल्छ भने निस्किँदा पनि भयो। समता अझै थप्न मिल्छ है, समता हजुरले स्टिल you can add रिएड 850 त पुगे नै हालेछ। इन्टरडेमा हजुरले 830 38सम्म पाउनुहुन्छ भने लिने, समताको टार्गेट हजुरले राख्न मिल्छ। समताको टार्गेट हेर्नुहोस् त कस्तो राम्रो कन्सोलिडेसन भएको बेला पाउनु भएको छ, 1000देखि 1100सम्मको टार्गेट हुनसक्छ यसमा।
त्यसै गरी अरूमा जेबिएलबी सेल टार्गेट भन्नुहुन्छ। जेबिएलबी पनि अब एउटा राम्रो मुभ दिन सक्छ भन्ने लाग्छ मलाई। जेबिएलबीको हेर्नुहुन्छ भने चार्टले के भन्छ त, अप ट्रेन्डमै छ है। 1474 हुँदै 1600देखि 1800सम्म पुग्न सक्छ है। अब यो कम्पनी त्योसम्मको टार्गेट सिचुएसन हेरेर लिनुपर्छ। आज भोल्युम छैन, ठ्याक्कै एनालाइसिस गर्न मिलेन। आजको क्लोजिङ हेऱ्यो भने चाहिँ भोलि अब यसले यी टार्गेटहरू एचिभ गर्छ। अहिले 1470देखि 1500 चाहिँ हामीले राख्न सक्छौँ है जेबिएलबीको टार्गेट। गणपति एमडिटी एनालाइसिस, गणपति हिजो चाहिँ राम्रै बढ्यो होइन, GMFBS हो क्यारे होइन र? ल यसको पनि यात्रा राम्रै होला, कमसेकम 1800 पुग्नुपर्ने हो यसपटक चाहिँ है। यदि 1500 भन्दा तल पाउनुभयो भने रिएड गर्न मिल्छ। एमडिबीको कुरा गर्नुभएको छ, एमडिबीको कुरा गर्नुहुन्छ भने not bad है। एमडिबी हजुरले अब मैले भनेको 700 पहिलो टार्गेट एचिभ भयो, बधाई छ तपाईँहरूलाई। अब यो लेभल हेर्नुहोस् है, 758को लेभल ब्रेक गर्छ भने अल टाइम हाई बनाउँछ। त्यहाँनिर हामी सचेत हुनुपर्छ, के गर्छ त, रिजेक्सन हुन्छ या ब्रेक आउट गर्छ है, त्यो हेरौँ। त्यसपछि थप डिसिजन लिन सजिलो हुन्छ। त्यो लेभलमा अलर्ट रहनु चाहिँ पर्यो। अपीको सेल टार्गेट भन्नुहुन्छ, अपीको कुरा गर्नुहुन्छ भने यो लेभल आयो है, 350तिर चाहिँ अलर्ट रहनु होला सेलको लागि। यदि त्यो लेभल ब्रेक गर्छ भने यसले अल टाइम हाई बनाउँछ, बट मलाई के लाग्छ भने 350-60मा अलिकति सेलिङ आउन सक्छ। निफ्राको कुरा भयो। आइसिएफसी स्टिल बाई गर्न मिल्छ है क्लोज बेसमा। तल टार्गेट चाहिँ हाम्रो 720 पहिलो हुन्छ अनि 760सम्मको राखेर लिनुहुन्छ। आजलाई जिज्ञासा यति गरौँ होला है, सबै जिज्ञासा समेट्न सम्भव पनि भएन, समय पनि कम छ। र जिज्ञासा मात्रै भन्दा पनि सेक्टर वाइज स्टकहरू आज के लिन मिल्छ भन्ने हेर्नु राम्रो होला है अझ बढी। अब हामी यहाँ हेरौँ हिजो नबढेका स्टकहरू। ट्रेडिङ सेक्टरबाट बिबिसी र एसटिसी हो। बिबिसी 8%ले बढेको छ, एसटिसी 3। यद्यपि मैले पछिल्लो समय तपाईँलाई के भनेको थिएँ भने एसटिसी भन्दा बिबिसी नै ठिक हुनसक्छ भनेको थिएँ। मैले आज चाहिँ दुइटै लिनु त्यति उचित देख्दिनँ। इन्भेस्टमेन्ट सेक्टरबाट धेरै जसो स्टक बढेका छन्। एउटा यो इएनएल भन्नेलाई वाचमा राख्न सक्नुहुन्छ है, स्टिल तपाईँ लिन मिल्छ इन्ट्राडे बेसिसमा एउटा। अनि अरू चाहिँ अब निफ्रा एचआइडिसिएल सर्किट लागेको छ, एचआइडिसिएल पी पनि, अरू वेट गर्दा पनि भयो है। कम बढेको अर्को सिआइटी पनि हो, तर यो यसमा फसियो भने निस्किन निकै गाह्रो हुन्छ। ब्याङ्किङ सेक्टरमा एनएमबी ब्याङ्क बढेको रहेनछ, तपाईँ हेर्न सक्नुहुन्छ है। आज स्टार्टिङमै पाइन्छ भने नराम्रो भएर नबढेको होइन, कारोबार हिजो चाहिँ भएन सायद, त्यस कारणले बढेको छैन। 250 भित्र मजाले उठाउन मिल्छ। हाइड्रो पावर सेक्टरमा थुप्रै स्टक छन्। युएसएचएसी बढेन छ राम्रो मध्येको एउटा, मैले यहाँ अघि ड्र आउट नै गराएको थिएँ। एउटा जिएलएच साथीहरूले भन्नु नै भएको पर्यो है। त्यसपछि गएर हजुरको एमएचएल पनि अलिक कम नै बढेको लाग्छ मलाई कम्पेरिटिभली है। एसबिपिएल 500को पेरिफेरीमा उठाउन मिल्छ। त्यसपछि गएर हजुरको सिक्लेस पनि not bad still now है, 640, 670देखि 700को टार्गेट हुन्छ। अझ हिजो बढ्दै नबढेको स्टकको रूपमा चाहिँ मैले राम्रो मध्येको युएसएचइसी देखेको छु है। आज पायो भने यो स्टक उठाउँदा हुन्छ। हेर्नुहोस् त, खासै बढेको छैन। त्यसै गरी विकास ब्याङ्कमा चाहिँ लगभग सबै राम्रै बढे। एउटा साइन अघि मित्रहरूले भन्नुभएकैबाट है, साइन चाहिँ सरी एमडिबीले त ब्रेकआउट दिएको छ साइन, र अर्को एमएलबिएल है साइन, अनि यो एउटा महालक्ष्मी विकास ब्याङ्क, यो दुईटा चाहिँ मैले कम बढेको पाएको छु है। त्यसै होटल सेक्टरमा यो केडिएल ठिक होला कि अब हेर्न सक्नुहुन्छ, अरू त बढेकै छन्। कालिन्चोक दर्शन करेक्सन पछि तपाईँको ट्रेन्ड लाइनमा पनि छ। अरू चाहिँ हिजो अलिक राम्ररी बढ्यो, आत्तिनु परेन, धेरै माथि माथि गएका उडी उडी खानु चाहिँ उचित म देख्दिनँ। अदर्सको कुरा गरौँ। अदर्समा पनि अब एचआरएल र मैले टिटिएल प्राय रिकमेन्ड गरिरहेको थिएँ पछिल्लो समय, दुइटै हिजो राम्रो बढेको छ। नबढेकै हेर्नुहुन्छ भने एउटा एनटिसी छ, नत्र आज पर्खिए पनि भयो, किन आत्तिनु पर्यो।
फाइनेन्समा चाहिँ अब हाम्रो एनपिएफएल हिजो 8% बढ्यो होइन, आज केही करेक्सन दिन्छ भने हेर्ने, होइन भने तल्लो लेभलमा जाने। र एउटा यो जिएमएफआइएल भन्ने फन्डामेन्टल ठिक ठिकै भएको कम्पनी 500 तल कम्पेरिटिभली कम बढेको लाग्छ मलाई। अनि अर्को प्रोफाइल पनि, प्रोफाइल के छ, प्रोफाइल हेरौँ त, हिजो 7% बढेको रहेछ, 8। जिएमएफआइएल नै ठिक होला है। म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुफ्याक्चरबाट हजुरको हिजो राम्रै बढाएको छ, वेट गर्दा पनि एउटा इएनएल चाहिँ कम बढेको छ है। इएनएल सरी केमा इएनएल भन्ने स्टक चाहिँ सरी म्यानुफ्याक्चरमा होइन त्यो। आज पर्खिँदा पनि भयो है, किन आत्तिने, करेक्सन मेबी हुनसक्छ, हिजै रिजेक्सन भएको छ शिवममा, किन आत्तिने। लाइफ इन्सुरेन्समा चाहिँ तपाईँले हिजो कम बढेको मध्ये यो सिएलआई र आइएलआई हेर्न सक्नुहुन्छ, सिएलआई एन्ड इन्सुरेन्स। माइक्रो फाइनेन्सबाट मैले कम बढेको स्टकहरूमा चाहिँ हजुरलाई रिकमेन्ड गर्नेमा एउटा नाडिप, एमएलबिबिएल, आरम्भ चौतारी बढेकै छैन, भिएलबिएस हिजो बढेकै छैन। त्यस्तो नबढेको स्टक स्टार्टिङ फेजमै तपाईँ पाउनुहुन्छ भने हेर्दा हुन्छ। नन लाइफको कुरा गरौँ, नन लाइफमा चाहिँ हिजो नबढेकोमा एनआइएल परेछ, हिजो कारोबार हुन सकेन सायद यसको। अनि एचइआई छ एउटा है, तपाईँ आज किन्न मिल्ने स्टक खासै बढाएको छैन, 610सम्म पुग्ने हो कि भन्ने लाग्छ। माइक्रो फाइनेन्सबाट त मैले भने, सबै सेक्टरबाट किन्न मिल्ने केही स्टकहरू चाहिँ मैले भने, तर यहाँनिर मैले के पनि भन्छु भन्दाखेरि हुन त यसपटकको मुभ अलि राम्रै होला, पुरानो हाई चाहिँ पक्कै टच गर्छ, अझ कतिपयको आकलन चाहिँ नयाँ हाई बनाउँछ भन्ने पनि छ होइन। र त्यो भनिरहँदाखेरि पनि खराब स्टकहरू चाहिँ माथि माथि पुगेर किनियो भने हामी फस्न सक्छौँ र अरूले कमाइरहँदा हामी हेरेको हेरै हुन सक्छौँ। त्यस कारणले अहिले कम्पनी किन्दा थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेका कम्पनी हेर्नुहोस्, धेरै बढेको छ भने बेच्ने, कम बढेकोतिर सिफ्ट हुने, त्यो पनि गर्न सक्छौँ। बढ्दा बढ्दै पनि कतिपय प्रफिट बुक गर्नुपर्ने स्थिति आउन सक्छ कि होइन, किनभने तीव्र गतिमा बढेको चिज तीव्र गतिमा घट्ने गर्छ फ्युचरमा, त्यो पनि विचार गर्नुहोला। सो प्यानिक हुन जरुरी छैन। मसँग पोर्टफोलियोमा किता छैन भनेर डराउनु पनि परेन, आत्तिनु पनि परेन, किनभने ट्रेडरहरूलाई महँगो र सस्तोसँग मतलब हुँदैन, उनीहरूलाई नाफासँग मतलब हुन्छ र हामीलाई पनि नाफासँगै मतलब हुने कुरा हो। यहाँ कहिलेकाहीँ सस्तो कम्पनी किनेर पनि तपाईँले घाटा खानुभयो होला, कहिलेकाहीँ महँगै कम्पनी किन्दा पनि तपाईँलाई राम्रो मुनाफा भयो होला, त्यो कुरा चाहिँ मनन गर्नु पर्यो। सो अहिलेको यात्रा मैले 3000 त पक्कै पनि पुग्छ, आजै पनि पुग्न सक्यो है। अनि त्यसपछि रिजेक्सन होला भए पनि जस सुनर अर लेटर 3000 हुँदै यो 3200 31-3200 पुगेर नयाँ हाई यदि यसलाई ब्रेकआउट दिन्छ भने त हेर्नुहोस् त्यसपछि अरू 400-500 त सजिलै जान्छ। र यतैतिरबाट रिजेक्सन भयो भने चाहिँ बरु हामी प्रफिट बुक गर्न थाल्ने हो। यसलाई ब्रेकआउट गर्छ भने नयाँ इन्ट्री गर्न सकिन्छ फेरि है। त्यस कारणले अब कमाउने दिन आउन थालेको जस्तो लाग्छ मलाई। त्यस कारणले तपाईँले अब कति समय दिनुभएको थियो बजारको लागि, अब अरू समय जति दिनुभएको थियो पहिले त्योभन्दा अलिकति थोरै बढी समय दिएर बजारमा ध्यान दिनुहोस्, किनभने बजारमा किन्ने मौका सधैँ, सरी पैसा कमाउने मौका सधैँ आउँदैन कि। हामी बजारमा काम गर्नेहरूले चाहिँ यस्तो मौका 2 वर्ष 3 वर्ष होइन मा एकपटक पाउने हो। त्यो मौकामा चाहिँ दायाँ बायाँ छोड्ने हो, मार्केट हेर्ने हो, कसैले बिहेमा निम्तो गर्छ जाने होइन, कसैले चाहिँ व्रतबन्धमा बोलाउँछ सरी भन्ने हो, साथीभाइले पार्टी भन्छन् thank you so much but म चाहिँ आउँदिनँ भन्ने हो, मार्केट हेर्ने हो, स्ट्राटेजी बनाउने हो, स्टडी गर्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। टन्न पैसा कमाइसकेपछि अनि बल्ल बरु बाइकमा हिँडेको हुन्थ्यो भने गाडी चढेर बरु जाने हो, यो खालको सोच राख्नुपर्छ जस्तो लाग्छ। किनभने मौकामा हिरा पर्नुपर्छ होइन। टाइम चाहिँ यति बेला मलाई के लाग्छ भने अरू बेला तपाईँले यदि दिनमा 1 घन्टा दिने गर्नुभएको थियो भने अब 2 घन्टा दिने समय हो। एकदम बजारलाई हेर्नुहोस्, हरेक दिन हुने राजनीतिक एक्टिभिटिज हेर्नु जरुरी छ होइन, स्टडी गर्न जरुरी छ, योजना बनाउन जरुरी छ, स्टक चुज गर्न जरुरी छ। यसरी जानुभयो भने चाहिँ कमाउन सक्नुहुन्छ। माथि माथि पुगेका उडी उडी खाएर भन्दा पनि बरु कम कमाउँछु, म सुरक्षित तरिकाले कमाउँछु भन्ने पनि मान्यता राख्नुहोला। हस् त, आजको दिन यहाँको शुभ रहोस्। नमस्कार, शुभ दिन।